आवश्यक पर्ने केही उखानहरू र त्यसका अर्थ। अकबरी सुनलाई कसी लाउनु पर्दैन। अकबरी सुनलाई कसी लाउनु पर्दैन, यसको अर्थ के होला? अकबरी सुनलाई कसी लाउनु पर्दैन, यसको अर्थ हामीले गर्ने राम्रो कुरालाई जाँच्न बुझ्नु पर्दैन। अकबरी सुनलाई कसी लाउनु पर्दैनको अर्थ हामीले गर्ने राम्रो कुरालाई जाँच्न बुझ्नु पर्दैन भन्ने हुन्छ। अर्ती र ओखती कहिले मिठो हुँदैन। अर्ती र ओखती कहिले मिठो हुँदैन, यसको अर्थ के होला? अर्ती र ओखती कहिले मिठो हुँदैन, यसको अर्थ के होला? अर्ती र ओखती कहिले मिठो हुँदैन। उपदेश र ओखती पहिले नमिठो लागे तापनि अन्त्यमा धेरै काम लाग्ने हुन्छन्। उपदेश र ओखती पहिले नमिठो लागे तापनि अन्त्यमा धेरै काम लाग्ने हुन्छन्। यसको अर्ती र ओखती कहिले मिठो हुँदैनको अर्थ उपदेश र ओखती पहिले नमिठो लागे तापनि अन्त्यमा धेरै काम लाग्ने हुन्छन्। 3 नम्बरमा रहेको छ अल्छी तिग्रो स्वादे जिब्रो। अल्छी तिग्रो स्वादे जिब्रोको अर्थ के होला? अल्छी तिग्रो स्वादे जिब्रोको अर्थ के होला? अल्छी तिग्रो स्वादे जिब्रोको अर्थ के होला? अल्छी जिब्रो स्वादे तिग्रोको अर्थ के होला? अल्छी तिग्रो स्वादे जिब्रोको अर्थ हो कामकाज नगरी खाना मात्र मिठो खोज्ने लाई अल्छी तिग्रो स्वादे जिब्रो भनिन्छ। कामकाज नगरी खाना मिठो खोज्नेलाई अल्छी तिग्रो स्वादे जिब्रो भनेर भनिन्छ। कामकाज केही छैन, मात्र मिठो मात्रै खाना खोज्ने लाई अल्छी जिब्रो स्वादे जिब्रो भनेर भनिन्छ। आगो लागेपछि इनार खन्नुको अर्थ के होला? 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 आगो लागेपछि इनार खन्नुको अर्थ भनेको बेलामा नसोच्नाले पछि दुःख पाइन्छ। बेलामा नसोच्नाले पछि दुःख पाइन्छ। यसको अर्थ हो बेलामा नसोच्नाले, आगो लागेपछि इनार खन्नुको अर्थ हो बेलामा नसोच्नाले पछि दुःख पाइन्छ भन्ने अर्थ राख्छ। आफू भलो त जगतै भलो। आफू भलो त जगतै भलोको अर्थ के होला? आफू भलो त जगतै भलो। आफू भलो त जगतै भलो, यसको अर्थ हो आफू राम्रो भएपछि अरूलाई पनि राम्रो देखिन्छ। आफू भलो त जगतै भलो, आफू राम्रो भएपछि अरूलाई पनि राम्रो देखिन्छ।
आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्ने स्वभाव भनेको आफू भलो त जगतै भलो हो। आफू भलो त जगतै भलो भन्नुको अर्थ आफू राम्रो भएपछि अरूलाई पनि राम्रो देखिन्छ भनेको हो। इमान भनेको लाख हो, धन भनेको खाक हो, यसको अर्थ के होला? इमान भनेको लाख हो, धन भनेको खाक हो, यसको अर्थ के होला? इमान भनेको लाख हो, धन भनेको खाक हो, यसको अर्थ के होला? इमान भनेको लाख हो, धन भनेको खाक हो, यसको अर्थ के होला? इमान भनेको लाख हो, धन भनेको खाकको अर्थ धन मासिएर जान्छ तर इमान दिगो रहन्छ भन्ने हुन्छ। धन मासिएर जान्छ तर इमान दिगो रहन्छ भन्ने हुन्छ। इमान भनेको लाख, धन भनेको खाक भनेको धन मासिएर जान्छ तर इमान दिगो रहन्छ भन्ने हुन्छ। अर्को छ इलामीको भागमा माछा र मासु, अल्छीको आँखामा आँसु, यसको अर्थ के होला? इलामीको भागमा माछा र मासु, अल्छीको आँखामा आँसु, यसको अर्थ के होला? इलामीको भागमा माछा र मासु, अल्छीको आँखामा आँसु, यसको अर्थ के होला? इलामीको भागमा माछा र मासु, अल्छीको आँखामा आँसुको अर्थ हो इलाम गर्न जाँगर चलाउने मान्छेलाई सुख हुन्छ र अल्छी मानिसलाई दुःख हुन्छ भन्ने अर्थ लाग्छ। इलाम गर्न जाँगर चलाउने मान्छेलाई सुख हुन्छ र अल्छी मान्छेलाई दुःख हुन्छ भन्ने अर्थ लाग्छ। इलाम गर्न जाँगर चलाउने मान्छेलाई सुख हुन्छ र अल्छी मानिसलाई दुःख हुन्छ भन्ने अर्थ रहन्छ। इलामीको भागमा माछा र मासु, अल्छीको आँखामा आँसुको अर्थ इलाम गर्न जाँगर चलाउने मान्छेलाई सुख हुन्छ र अल्छी मान्छेलाई दुःख हुन्छ भन्ने अर्थ लाग्छ। उद्योगीले जोगी हुनु पर्दैनको अर्थ के हो? उद्योगीले जोगी हुनु पर्दैन भन्नेको अर्थ, उद्योगीले जोगी हुनु पर्दैन भन्नेको अर्थ के हो? उद्योगीले जोगी हुनु पर्दैन भन्नेको अर्थ के हो? उद्योगीले जोगी हुनु पर्दैन भन्नेको अर्थ के हो? उद्योगीले जोगी हुनु पर्दैन भन्नेको अर्थ हो उद्योग गरेपछि आफ्नै आर्जना बाँच्न सकिन्छ भन्ने रहन्छ लाग्छ। उद्योगीले जोगी हुनु पर्दैन भन्नेको अर्थ उद्योग गरेपछि आफ्नै आर्जना बाँच्न सकिन्छ भन्ने लाग्छ। उद्योग गरेपछि आफ्नै आर्जना बाँच्न सकिन्छ भन्ने अर्थ लाग्छ। एक हातले ताली बज्दैनको अर्थ के हो? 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 एक हातले ताली बज्दैनको अर्थ हो आफूले नसघाए अरूले पनि सघाउँदैन वा कुनै पनि काम एउटाबाट मात्र गर्न सम्भव हुँदैन भन्ने रहन्छ। आफूले सघाए अरूले पनि सघाउँदैन, नसघाए अरूले पनि सघाउँदैन वा कुनै पनि काम एउटाबाट मात्र गर्न सम्भव हुँदैन भन्ने रहन्छ। आफूले नसघाए अरूले पनि सघाउँदैन र वा कुनै पनि काम एउटा मात्र गर्न सम्भव हुँदैन भन्ने रहन्छ। अर्को रहेको छ इन्द्रको अगाडि स्वर्गको बयान भन्नेको अर्थ के हो? इन्द्रको अगाडि स्वर्गको बयान भन्नेको अर्थ के हो? इन्द्रको अगाडि स्वर्गको बयान भन्नेको अर्थ के हो? इन्द्रको अगाडि स्वर्गको बयान भन्नुको अर्थ के हो? इन्द्रको अगाडि स्वर्गको बयान भन्नुको अर्थ के हो? यसको अर्थ रहन्छ धेरै जान्नेका सामुन्ने नजान्नेको स्थान बयान महत्त्वहीन हुन्छ। यसरी हाम्रो लागि काम धेरै नजान्नेको सामुन्ने नजान्नेको बयान महत्त्वहीन हुन्छ। इन्द्रको अगाडि स्वर्गको बयान भनेको धेरै जान्नेका सामुन्ने नजान्नेको बयान महत्त्वहीन हुन्छ भनेको हो। इन्द्रको अगाडि स्वर्गको बयान भनेको अर्थ धेरै जान्नेका सामुन्ने नजान्नेको बयान महत्त्वहीन हुन्छ भनेर भनेको हो। यसरी हामीलाई काम लाग्ने जानकारीको बारेमा जानकारी गराइन्छ।